धनगढी पार्कभित्र पार्टी प्यालेस बनाउने कार्य पार्कको परिभाषाभन्दा बाहिरको कुरा रहेकोले जनप्रतिनिधिहरूले त्यसमा तत्काल रोक लगाउन पहल गर्ने दावी गरेका हुन्। पार्कभित्र पार्टी प्यालेस बनाउने कुरा नगरको हित विपरीत रहेकोले उक्त कार्य तत्काल रोक लगाउन पहल गर्ने बताउँदै धनगढी उपमहानगरपालिका वडा नम्बर 8 का वडा अध्यक्ष नारायण बराल।
यो राम्रो कुरा होइन, यो हुँदै होइन राम्रो कुरा। एक त हाम्रो पार्क 4-5 बिघामा फैलिएको हुन्थ्यो भने त कुनै एक साइडमा त्यस्तो लिन पनि सकिन्थ्यो। सानो ठाउँको पार्क छ पहिला, यो अहिले त्यसमा पार्टी प्यालेस बनाउने भनेर निर्णय गरिएको छ भने यो हामीले प्रथम पक्षले कुन तरिकाले गरेको छ दोस्रो पक्षसँग यो हेरेर हामीले यसलाई बनाउनको बाटै हामी रोक्ने प्रयासमा जान्छौँ। यसमा सम्झौता अब नियममा हेरेर हामी नियममा भएसम्म हामी सम्झौता गर्छौँ, रद्द गर्छौँ यसलाई।
धनगढी उपमहानगरपालिका र पार्क भाडामा लिएको स्वार कन्स्ट्रक्सन बीच भएको सम्झौता पत्रमा पार्कभित्र विवाह व्रतबन्धनका लागि आवश्यक व्यवस्था गर्ने कुरा उल्लेख छ। सोही बुदामा टेकेर पार्क सञ्चालक ऋषिकेश श्रेष्ठले अहिले त्यहाँ पार्टी प्यालेस बनाइरहेका छन्। सोही सम्झौतामा कुनै पनि नयाँ संरचना बनाउँदा नगरपालिकासँग अनुमति लिनुपर्ने कुरा उल्लेख छ। तर अहिले पार्टी प्यालेस बनाउँदा सञ्चालकले कुनै अनुमति समेत नलिएको धनगढी उपमहानगरपालिकाले जनाएको छ। पार्कभित्र पार्टी प्यालेस बनाउने कुरा कुनै पनि हालतमा स्वीकार्य नहुने भएकोले त्यसमा रोक लगाउने बताउँदै धनगढी उपमहानगरपालिकाका प्रवक्ता तथा वडा नम्बर 1 का वडा अध्यक्ष सन्तोष मुडभरी।
रमाइलो गर्ने ठाउँहरू सिटीभित्र धेरै हुँदैनन् र त्यहाँ गएर एक घन्टा अथवा आधा घन्टा 10-15 मिनट बस्दाखेरि पनि एउटा रिल्याक्स फिलिङ हुने खालको चाहिँ पार्क बनाउनुपर्छ र त्यो चाहिँ प्रकृतिसँग सम्बन्धित हुनुपर्छ। त्यसमा नेचुरल चिजहरू बढी हुनुपर्छ, आर्टिफिसियल चिजभन्दा पनि। आर्टिफिसियल चिजहरू केही सपोर्टको लागि मात्रै हुने हो त्यहाँ, जस्तो चाहिँ बाटो हिँड्नेमा अब इट्टा बिछाएर बनाउन सकिएला, तर त्यो चाहिँ नेचुरल नै हुनुपर्छ। त्यसमा यो अन्य आदि इत्यादि जति चिजहरू राखिएको होला या एग्रिमेन्टमा छ त्यो चाहिँ गलत हो। एग्रिमेन्टमा उद्यान परिसरमा हिँड्ने पेटी बनाउने, बेन्चहरू राख्ने, पिकनिक स्थल, कृत्रिम झरना बनाउने, जल बगैँचा, मिटिङ हल, एउटा बाल उद्यान बनाउने, यो सबै चिज राम्रो छ, किनभने यो नेचरसँग जोडिएको चिजहरू हो। तर त्योभन्दा बाहेक जुन आवास, विवाह र व्रतबन्ध आदि इत्यादि पनि व्यवस्था गर्न मिल्ने भनेर भनेको छ, त्यो चाहिँ सरासर गलत हो। किनभने विवाह व्रतबन्धको लागि पार्क हुँदैन। विवाह व्रतबन्ध हुन त अहिले चलन चलिसक्यो बाहिर पार्टी प्यालेसहरूमा गर्ने पनि, नत्र मान्छेहरूले आफ्नै घरमा पनि गर्नुहुन्छ सबैले, होइन? त्यो चाहिँ सरासर गलत हो त्यो।
त्यसो भए अब त्यो रद्द गर्ने प्रक्रिया अगाडि बढाउन तपाईँ जनप्रतिनिधि पनि हो, वडा अध्यक्ष पनि हो यही वडाको, कसरी अगाडि बढ्नुहुन्छ त?
हजुर, न यसमा अब कानुनी प्रक्रियाहरू हामी हेर्दैछौँ, होइन? र यदि यो चिज चाहिँ एकदम बाध्यकारी हो, यो एग्रिमेन्टमा यदि बाध्यकारी यो हामीले उहाँलाई अनुमति दिनैपर्छ भन्ने रहेछ भने त हामीले पनि कडा कदम चाल्नुपर्ने हुन्छ, होइन? अब एग्रिमेन्टमा पहिलो पक्षसित भनौँ न, नगरपालिका पहिलो पक्ष हो, दोस्रो पक्ष उहाँ हो, होइन? नगरपालिकाको अनुमति लिएर मात्र उहाँले यो संरचनाहरू बनाउनु पर्ने अथवा के परिवर्तन गर्ने, त्यहाँ भइरहेको अवस्थाभन्दा के परिवर्तन गर्ने, त्यसमा चाहिँ अनुमति नलिकन यदि बनाउनु भएको छ भनेपछि हामी त्यसमा कडा रूपमा नै अगाडि बढ्छौँ।
सम्झौता रद्द पनि हुन सक्छ।
सम्झौता रद्द पनि हुनसक्छ।
यसअघि उपमहानगरपालिकासँग भएको सम्झौतामा विवाह व्रतबन्ध लगायतको व्यवस्थापन पार्कभित्र गर्ने कुरा उल्लेख भए पनि त्यो बुँदा नै गलत भएको जनप्रतिनिधिहरूको भनाइ छ। उनीहरूले सम्झौतामा जे कुरा उल्लेख भए पनि नयाँ संरचना बनाउन अनुमति लिनै पर्ने प्रावधानको पालना नगरेकोले स्वार कन्स्ट्रक्सनसँग भएको सम्झौता नै रद्द गरेर पार्कभित्र प्राकृतिक वातावरण कायम गराउन नयाँ व्यवस्थासहित अगाडि बढ्ने दावी गरेका छन्। धनगढी उपमहानगरपालिकाकी उपमेयर सुशीला मिश्र भट्ट।
पार्क र पार्टी प्यालेसको त कुनै सम्बन्ध नै हुँदैन, यो सबैले बुझिराख्नुपर्ने कुरा हो। पार्क भनेको रमणीय दृश्य, त्यहाँ फुलबारी होस्, व्यक्तिहरू गएर बस्न सकुन्, आनन्दले त्यहाँ डुल्न सकुन्, मनोरञ्जन गर्न सकुन्, यो किसिमले पार्कको निर्माण पनि गरिएको हुन्छ र हरेक पार्कको उद्देश्य पनि त्यही हुन्छ। त्यहाँ फुलबारी हुन्छ भन्ने परिकल्पना गरिएको हुन्छ। र अहिले पनि मैले पनि धेरै मिडियाहरूमा के सुने भनेदेखि त्यहाँ चाहिँ पार्टी प्यालेसको निर्माण भइरहेछ पार्कभित्र भन्ने कुरा सुन्नमा आयो। यो त तत्काल रोक्छौँ हामी, किनभने त्यो नगरपालिकाको मनसाय पनि होइन। पार्कभित्र एउटा मात्रै पार्क धनगढीमा जो अवस्थित रहेको छ त्यो पार्कको उद्देश्य भनेको फरक छ, त्यो हामीले प्रस्ट्याइराख्नु पर्दैन। पार्क भन्ने बित्तिकै के के उद्देश्य हुन्छ भन्ने कुराको त्योभित्र पार्टी प्यालेस राखेर त्योभित्र खाना पिना खाने, कुनै पार्टी भोज गर्ने त्यो स्थल होइन। यदि यो ठुलो एरिया हुन्थ्यो भनेपछि सायद त्यो पनि अट्थ्यो होला, त्यो फरक कुरा हुन्थ्यो। हामीसँग एकदमै सानो पार्क छ, पुरानो पार्क हो, मान्छेहरू जाने गर्थे, फोटो खिच्ने गर्थे, एकछिन विश्राम गर्छन्, त्यो भित्र बस्छन्, यस्ता विभिन्न उद्देश्यहरू हुन्छ। त्यसैले त्यो उद्देश्यभन्दा बाहिर गएर धनगढी उपमहानगरपालिकाले काम गर्दैन।
यसअघि कृष्णप्रसाद जैसी कार्यकारी अधिकृत रहेका बेला धनगढी पार्क स्वार कन्स्ट्रक्सनलाई भाडामा दिने सम्झौता भएको थियो। त्यतिबेला पार्कभित्र पार्टी प्यालेस लगायतका संरचना बनाउने प्रस्तावमा दलीय संयन्त्रमा रहेका केही नेताहरूले सुरुमा असहमति जनाएका थिए, तर पछि उनीहरूले पनि उक्त प्रस्तावमा सहमति जनाएपछि मात्रै सम्झौतामा हस्ताक्षर भएको थियो। अहिले पार्कभित्र पार्टी प्यालेस बनिरहेको कुरामा सर्वत्र विरोध भएपछि जनप्रतिनिधिहरू पनि सम्झौता नै रद्द गर्ने पक्षमा पुगेका हुन्। धनगढी उपमहानगरपालिकाले पार्कभित्र अहिले भइरहेको यथार्थ वस्तुस्थिति बुझेर प्रतिवेदन पेश गर्न समिति पनि गठन गरेको।